दर्शकवृन्द नमस्कार। डिसिसन हिमालय च्यानलको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादनको साथमा हजुरहरूलाई धेरै धेरै शुभकामना र शुभेच्छाहरू व्यक्त गर्न चाहन्छु। हिमालय च्यानलको युनिट क्यापिटल थिएटरको यस प्राङ्गणमा हामी भेला भएका छौँ अनि आज यहाँ हजुरहरूलाई बताउन चाहन्छु MSME department government of West Bengal साथै district industrial centre Gorkhaland territorial एडमिनिस्ट्रेसनको संयुक्त आयोजनामा district level handicraft fair 2018 सम्पन्न भइरहेको छ र आज 20 जुन 2018 देखि 7 दिने यस प्रदर्शनी अनि बिक्री कार्यक्रम यस क्यापिटल थिएटरमा चल्नेछ। अनि यहाँ दार्जिलिङ जिल्लाको विभिन्न ठाउँहरूबाट यसरी नै सेल्फ हेल्प ग्रुप अनि अन्य सेन्टरहरूबाट पनि घरमा उपयोग गर्ने सामग्रीहरू लिएर उहाँहरू आउनुभएको छ अनि बाहिरबाट पनि मानिसहरू आउनुभएको छ। र हामीले देखिरहेका छौँ कि यस क्यापिटल थिएटरको हलभित्र विभिन्न स्टलहरू लगाइएको छ अनि हजुरको घरमा चाहिने सामग्रीहरूको पनि यो बिक्री अनि प्रदर्शनी भइरहेको छ। 10:30 बजीदेखि लिएर बेलुकी 6 बजीसम्म यो प्रदर्शनी एवं बिक्री यो ह्यान्डिक्राफ्ट फेस्टिभल 2018 सम्पन्न भइरहेको छ। अनि तपाईँहरू सबै सबै आएर यस फेस्टिभलको तपाईँहरूले शोभा बढाइदिने हामी आग्रह गर्छौँ र केही क्षणमै आजको प्रमुख अतिथि महोदयको आगमन साथसाथै यो कार्यक्रम सम्पन्न भइरहेको छ। र यसरी क्यापिटल थिएटरमा विगत दिनमा पनि डिस्ट्रिक्ट इन्डस्ट्रियल सेन्टर जिटिएले यसरी नै विभिन्न ठाउँहरूमा क्यापिटलको यस आँगनमा उहाँहरूले सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूलाई लिएर अनि अन्य सेन्टरहरूलाई पनि लिएर उहाँहरूले प्रत्येक वर्ष यसरी नै हर्ष अनि उल्लासको साथमा यस।
श्रीमान सागर तामाङज्यू, त्यसरी नै हाम्रा NABARD National Bank for Rural Development भन्ने एउटा संस्था छ, उहाँबाट आउनुभएका हाम्रा डिडिएम साहेब रविन्द्र हाँसदा अनि मेरा कलिग श्री उत्तम महापात्र, एमएसएमई डिपार्टमेन्टका joint director office MSME Siliguri zone र अन्य विशिष्ट हाम्रा म्युनिसिपालिटीका बोर्ड अफ काउन्सिलका मेम्बर्सहरू अनि विभिन्न सब डिभिजन डिस्ट्रिक्टबाट, रायगञ्ज जस्तो जग्गाबाट, सिलगढीबाट, सबै सबै जग्गाबाट आउनुभएका मेरा आर्टिजन दाजुभाइ दिदीबहिनी, विशेष आजको यस ऐतिहासिक भवनमा हामीले यो एउटा 7 दिने हस्तशिल्प कार्यक्रम, हुन त अब यसलाई सानै रूपमा हेरिन्छ, जिल्ला स्तर मात्रै हो, हामीले त यो त राज्य स्तर कहाँ कहाँसम्म देखेका छौँ र यस हलमा दुई तिनचोटि गर्न पाउँदा यसपालि पनि हामीलाई त्यतिकै हर्ष लागेको छ। हर्ष यो होइन कि हामीलाई बेन्चीमा राखेर खदा लगाएर हामी खुसी भएको होइन, तपाईँहरूको प्रोत्साहनको लागि यो कार्यक्रम गरिएको हो। यो विशेष गरेर हाम्रो रुटिन वर्क नै हो, ह्यान्डिक्राफ्टलाई प्रोत्साहन गर्न, सानसानो घरेलु उद्योगलाई प्रोत्साहन गर्न। आज हामीहरू दार्जिलिङका मान्छेलाई याद छैन होला यहाँनिर के के चिज बनिँदो रहेछ, हाम्रो दार्जिलिङको कलाकारहरूले पनि हातले के के बनाउँदो रहेछ, उहाँहरूले पनि आफ्नो आफ्नो तौरले बिक्री गरिरहेका छन् र यसरी एक ठाउँमा भेला गरेर विभिन्न कलाकारहरूको सङ्गम, हस्तशिल्पहरूको सङ्गम गरेर चाहिँ यो गर्नुको मुख्य कारण चाहिँ एउटा के हो भनेदेखिको सानो मार्केटिङ सपोर्ट त छँदैछ, त्योभन्दा ज्यादा चाहिँ उहाँहरूको कलाको आदान प्रदान, कलालाई चिनाउनु र यहाँ घुम्न आउने पर्यटकहरूले पनि दार्जिलिङलाई देखोस्। हस्तशिल्पलाई कसरी उन्नतिमा लाने भन्दाखेरि तपाईँहरू त प्रायः जस्तो त हाम्रो प्रत्येक अक्टोबरदेखि नै हाम्रो कम्पिटिसनहरू सुरु हुन्छ, जसलाई जिल्ला स्तरमा गरेर राज्य स्तरमा पुर्याउँछु, राज्य स्तरमा गरेर राष्ट्रिय स्तरमा जित्नेहरू पनि हाम्रोमा कारिगर छ। यिनै कतिजना कारिगरहरू र हाम्रो राज्य स्तरमा जित्नेहरू छ, बाहिर हामीले नाम पनि राखिदिएका छौँ। यहाँबाट जुन चाहिँ उडनको कामहरू गर्दैछ उनीहरूले राज्य स्तर जिल्ला स्तरमा जितिसकेका हो।
हजुर, यसलाई त रोटी बनाएर खानुहोस् या खोले बनाएर खानुहोस्, तपाईँ जे पनि बनाएर खानु सक्नुहुन्छ, जसरी पनि खानु सक्नुहुन्छ, ढेँडो बनाएर खानु पनि सक्नुहुन्छ।
के पकाएर यो उयो पनि खान्छ नि, के ढेँडो बनाएर कतिको फाइदा पुग्दैछ त 2016देखि तपाईँहरू?
2016 14 दिन भनौँ न, 14 दिन हामीले सुरु गरेको हो है। हामीलाई राम्रै छ, यसमा फाइदै छ। तर अब अलिक यसमा के के चाहिँ सर्टेज हुँदैछ भन्दाखेरि चाहिँ हामीलाई यो लोकल जुन चाहिँ र मेटेरियलहरू छ यसमा चाहिँ धेरै सर्टेज भएर जाँदैछ। अहिले गाउँ बस्तीमा पनि यो सबै यो चिज रोप्नु छोडिसकेको छ र त्यसले गर्दा धेरै सर्टेज छ। मान्छेले भन्छ यो दाम किन यत्रो महँगो, किन दाम यो चिज किन चिजको दाम बेसी भयो भन्छ होइन। अब चिज प्रडक्ट गर्नै सक्दैन, गाउँ बस्तीमा चिजै छैन, सर्टेज छ। त्यसले गर्दा हामीले त अब अलिकति हामीलाई दुई पैसा हामीले बस्नु बसाङ्गा भन्दा हामी गर्न सक्दैनौँ र दुई पैसाको लागि हामीले गर्नुपर्छ। त्यसले गर्दा हामीले 50 रुपियाँ गरेर आधा केजी गरेर
यो सर्टेज जुन चाहिँ भन्नुहुँदैछ तपाईँले, सर्टेज जुन चाहिँ भन्नुहुँदैछ नि, हाम्रो मान्छे अल्छी भएर हो
हजुर, अब अल्छी भन्दा पनि अब त्यसलाई
कि मोडर्न बेसी, एकदम बेसी मोडर्न
हजुर अलिकति त्यसलाई अलिकति खै के भन्नु, अहिलेको नानीहरू अलिकति गाह्रो मान्छ खेती बस्तीमा काम गर्नु है, गाई पाल्दैन है। यस्तो हाम्रो यो जुन चाहिँ ट्रेडिसनल खानाहरू अहिले हराएर गयो। ट्रेडिसनल जुन चाहिँ खाना छ, मेन थिङ ट्रेडिसनल खाना हो। तपाईँ हाम्रो खाना विशेष कोदो, ढेँडो, मकै इत्यादि चिजहरू हो र मात्रै हामी बलियो बलबोट भएर बस्थ्यौँ। त्यो बेला निरोगी।
निरोगी पनि हुन्छ।
मेरो स्वीकृति राई।
के अरे तपाईँहरूको यो देवान डायरीको के के राख्नु भएको छ?
यहाँ हाम्रो अहिले तपाईँले घिउ देख्नुहुन्छ, बटर, घी, कर्ड, छुर्पी, पेडा, सेरगेम, दुधको प्रायः सबै आइटम छ हाम्रोमा अहिले एभाइलेबल।
अहिले दार्जिलिङमा नि यो के अरे देवान डायरी अलिकति निकै फेमस भएर गइराखेको छ। फेमस हुनुको एउटा कारण के हो?
हजुर, हाम्रो मेन हाम्रो चाहिँ देवान यहाँनिर लोकल प्रडक्ट प्रमोट गर्नु हो। हाम्रो यो सबै सामान बस्तीमाबाट आएर हजुर सोर्स हामीले त्यो र मेटेरियल किनेर चाहिँ हामी यो सबै प्रडक्ट आफै बनाउँछ।
ओरिजिनल छ।
अहिले फिलहाल हामीले यो देवान डेरीको हाम्रो प्याकेजिङ पनि आएको छ मार्केटमा। यो हाफ लिटरको प्याकेट हो, यसको रेट छ 24 र एरिज मदर डेरीभन्दा हाम्रो यो कस्टली पनि छ। अरूको यो 20 रुपियाँ छ, हाम्रोमा हाफ लिटरको 24 छ। र हामीले यो हाम्रो यहाँनिर प्याकेटमा नेचुरल काउ मिल्क पनि लेखेको छ। यो तपाईँले सबै प्याकेटमा पाउनु हुँदैन, यो हाम्रो 100% नेचुरल हो, त्यही भएर हामीले यसमा नेचुरल पनि लेखेको छ। अहिले यो भर्खर मार्केटमा आएको यो 3 मन्थ्स भयो। अन्त मेन चाहिँ हाम्रो बाहिर यो सबै दुध बाहिरबाट आउँदैछ, क्यालकाटा सिलगढीबाट आउँदैछ। त्यो सब अब त्यो बन्द गरेर चाहिँ हाम्रो यो प्रडक्टको लागि यहाँनिर अब सेल राम्रो होस् भनेर यहाँको मान्छेले राम्रो खाओस्, हेल्दी खाओस्, यहाँकै मान्छेको पैसा बाहिर नजाओस्, यहाँको मान्छेको आफ्नै अब जति नै अब यहाँनिर दुध छ त्यो सब बाहिर यहाँकै मान्छेले खानु पाओस् भनेर चाहिँ हामीले प्याकेटको पनि निकालेको छ। स्विट कर्ड पनि आएको छ हाम्रोमा अहिले, स्विट कर्ड, प्लेन कर्ड।
मेरो एलटी भोटिया,
सर, यहाँ अहिले डिस्ट्रिक्ट इन्डस्ट्रियल सेन्टरमा के हुनुहुन्छ हजुर?
म जेनरल म्यानेजर इन्चार्ज छु।
अनि सर, आजदेखि जुन चाहिँ तपाईँको यहाँ 7 दिनको डिस्ट्रिक्ट लेभल ह्यान्डिक्राफ्ट फेयर चलिरहेको छ, यसको विषयमा अलिक बताइदिनुहोस् न सर।
यो हाम्रो अब वार्षिक हुने कार्यक्रमै हो है। हाम्रो अब दार्जिलिङमा पनि धेरैवटा ह्यान्डिक्राफ्ट युनिट्सहरू छ, अब जस्तो वुमेन्सहरूले वुलन गर्छ, ब्याग मेकिङ गर्छ होइन, कुसन कभरहरू, एम्ब्रोइडरी, यस्तै आर्ट्सहरू अहिले धेरै डेभलप भएको छ, वुडनको गर्छ। र उनीहरूको प्रोत्साहनको लागि उनीहरूलाई कसरी स्किममा ल्याउनु अनि मार्केटिङ के हो त्यो कुरो सबै सिकाउनको लागि चाहिँ यस्तो मेलाहरू हामी गर्छौँ। अनि वर्षैपछि हुने हाम्रो स्टेट लेभल त छँदैछ र यो सरकारले अब जिल्ला स्तरमा पनि ब्लक स्तरमा पनि यस्ता फेयरहरू गरेर उनीहरूको प्रोत्साहनको लागि उनीहरूले गरेको कामभित्र कुन कुन डिपार्टमेन्टले चाहिँ उनीहरूलाई सहायता दिन सक्छ त्यसको पनि अवेरनेस हुने, साथै एकै ठाउँमा कलाकारहरूको मिलन एउटा उनीहरूको बिजनेसमा जस्तो रायगञ्जबाट आइरहेको छ, सिलगढीबाट आइरहेको छ, कालिम्पोङबाट आइरहेको छ, उनीहरूले सधैँ त भेटघाट हुँदैन, एकअर्कामा कलाको आदान प्रदान पनि हुँदैन होइन। किनभने यो ह्यान्डिक्राफ्ट्समा चाहिँ के जोडिएको छ भने टुरिज्म पनि जोडिएको छ। यसमा पर्यटकहरूले पनि खुबै मन पराउँछ, किनभने यसमा सांस्कृतिक जोडिएको हुन्छ, कला जोडिएको हुन्छ हो। कुन जातिले कस्तो खालको ह्यान्डिक्राफ्ट हुन्छ, बुद्धिस्ट कल्चर के हो होइन, त्यसको बुद्धिस्टको आर्ट्सहरू के हो, हाम्रो अरू अन्य आर्ट्सहरू के हो, पहाडी भेगको आर्ट्सहरू के हो, यहाँ कस्तो रहन सहन छ, त्यो सबै चाहिँ एकै ठाउँमा बुझ्नको लागि र एकअर्कामा आदान प्रदान मार्केटिङको व्यवस्था मिलाउनको लागि चाहिँ यस्तो मेलाहरूले उहाँहरूलाई प्रोत्साहन दिन्छ। यो 7 दिनको 26 तारिकसम्म
साथीहरू र जति पनि हाम्रा दार्जिलिङका नागरिकहरू छन् है सर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
उहाँहरूले आएर हेरिदिनु। यस्तो अब मेला त थुप्रै डेफिनेसन हुन्छ है, कोही त खेलकुद मात्रै हुन्छ, कोही के हुन्छ, कोही तास जुवा मात्रै हुन्छ, तर यो चाहिँ मेला युनिक एउटा आफ्नै ठाउँमा बनिएको एउटा चिजको आफ्नै दाजुभाइले चाहिँ कसरी चाहिँ जीवन आर्जन गरिरहेको छ त्यसलाई बुझ्नु पर्यो। कुन कुन कलामा उनीहरू अलिकति अब होइन पारङ्गत भएछ, कति राम्रो भएछ, र यहाँ बेतको सामानहरू पनि छ, उहाँहरूलाई चाहिने कतिवटा कुरो पनि होला। आएर यसो प्रोत्साहन दिनुभयो भने, केही मात्रामा किनिदिनु भयो भने सबै होटलर्स एसोसिएसनहरूलाई पनि मेरो रिक्वेस्ट छ, गाडीको हाम्रा जुन चाहिँ ड्राइभर दाजुभाइहरूलाई, ट्राभल एजेन्सीहरूलाई पनि रिक्वेस्ट छ, यसलाई पनि 7 दिनको लागि एउटा पोइन्ट नै मानेर एकछिन यहाँ पनि भित्राइदिए हाम्रो दार्जिलिङमा के हुँदो रहेछ, कस्तो कला रहेछ, के रहेछ उहाँहरूले बुझ्न सक्नुहुन्छ।